दर्शकबिन, विगतदेखि नै कान्छी र सागरलाई पिछ्याउँदै अर्चनाले धेरै दुःखहरू दिइरहेकी थिइन् कान्छी र सागरलाई। तसर्थ यतिखेर कान्छी र सागर भने आफ्नै घरमा पुगेर कोठा डेरामा आफ्नै घरमा बसेपछि र कम्पनीमा सागरले पनि काम गर्न थालेपछि अर्चनाको मन भने जलन भएको थियो। तसर्थ अर्चनाले त्यस घरबाट कान्छी र सागरलाई कसरी निकाल्ने भनेर विभिन्न योजनाहरू बनाउँदै आइरहेकी थिइन्। तसर्थ अर्चनाले विभिन्न जालझेल गर्दै अनि गुन्डाहरू लगाउँदै सागरलाई कम्पनीबाट भिडियो फुटेज चोरेको दोष लगाएर त्यस कम्पनीबाट सागरलाई निकाल्ने र कान्छीलाई त्यस घरबाट कोठा डेराबाट निकाल्ने योजना बनाएकी अर्चना भने त्यसको योजना भने विफल भएको थियो। तसर्थ कान्छीले यो सबै कार्यहरू गरेको भिडियो फुटेजहरू मोबाइलबाट लिएर यो प्रमाण देखाएपछि अर्चनाको सम्पूर्ण योजना भने चकनाचुर भएको थियो भने यतिखेर भने कान्छीलाई हत्याको आरोप लगाएर त्यस घरबाट निकालिदिने योजना बनाउँदै आफ्नो श्रीमानलाई कान्छीको बारेमा सबै कुराहरू बताएकी थिइन् अर्चनाले। तसर्थ आफ्नो श्रीमान र श्रीमतीमा केही खटपट भए तापनि आफ्नै श्रीमती अर्चनाको कुरा सुनेर कान्छीलाई घरबाट निकालिदिने तर्खरमा सागरको घरबेटीले यानि कि कान्छीको घरबेटीले भने कम्पनीबाट सागरलाई निकालेर त्यस घरबाट घडेरबाट कान्छी र सागरलाई हटाउने कोसिस गरेका थिए। तसर्थ यो सबै कुराहरू चाहिँ कान्छी र सागरले प्रमाण र प्रुफको रूपमा खोज्दै हामीलाई कम्पनीबाट जागिरबाट निकाल्नु र घरबाट निकाल्नुको कारण के हो सर, त्यो चाहिँ हामीलाई भन्नै पर्छ, होइन भने हामी यस घरबाट जान्नौँ भनेर यस खालको कुराहरू कान्छी र सागरले गरेपछि सागरको घरबेटीले सबै कुराहरू बताएका थिए। तसर्थ तिम्रो श्रीमती हत्यारा रहेछ, त्यसैले तिम्रो श्रीमतीकै कारणले तिमीले यो घरमा बस्न पाइँदैन, कि त तिमीले तिम्रो श्रीमतीलाई छोड्नुपर्छ भनेर यस खालका कुराहरू सागरको घरबेटीले सागरलाई सुनाएपछि घर छोडेर हिँड्न तयार भएका सागर भने आफ्नो श्रीमती कान्छीको कुरा सुनेर घर नछोडिकन उल्टै अर्चनालाई नै दोषहरू लगाएका थिए। तसर्थ यो दोषहरू लगाउनुको मुख्य एभिडेन्स र प्रमाण प्रुफ ल्याऊ अनि मेरो श्रीमतीले गरेको गल्ती म मान्नेछु भनेर सागरको घरबेटीले सागर र कान्छीलाई बताएपछि कान्छी र सागर भने आफ्नो सानो छोरी आफ्नो देवर यानि कि भाइलाई घरमा छोडेर यानि कि कोठामा छोडेर गाउँमा सबुत प्रमाण लिनका लागि हिँडेका थिए। तसर्थ गाउँबाट सबुत र प्रमाण रहेको व्यक्तिसँग अर्चनाले पहिले नै 1 लाख रुपियाँ पैसा खातामा हालिदिएर किनिसकेका थिए त्यस मान्छेलाई यानि कि चमेली दिदीलाई। तसर्थ त्यो सबुत र प्रमाण नभेटेपछि कान्छीले जिल्ला प्रशासन कार्यालयमा गएर पहिले परेका उजुरी तथा मुचुल्काहरू अर्चनाले गरेका हत्याको मुचुल्काहरू लिएर आएपछि र अन्य व्यक्तिबाट नै त्यसो भिडियो फुटेजहरू घरमै लिएर आएपछि सो प्रमाणहरू सबै देखेपछि अर्चना भने दङ्ग र छक्क परेका थिए। तसर्थ यो सबुत प्रमाणहरू देखेपछि अर्चनाको श्रीमान र सागरको घरबेटी यानि कि सिर्जनाको ससुराबा मिलेर अर्चनालाई जेल कोचिदिने कुरा गरेपछि घरबाट भाग्न सफल भएकी थिइन् अर्चना। तसर्थ पछि पछि ससुराबा र आफ्नो श्रीमानले लखड्दै प्रहरीमा जिम्मा लगाउँछु समातेर भनेर यस खालको कुराहरू गर्दै पछि पछि लागेपछि अर्चना भने भाग्दै भाग्दै झोलङ्गे पुलसम्म पुगेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ एकतिर ससुराबा र एकतिर आफ्नो श्रीमानले झोलङ्गे पुलमा घेरेपछि झोलङ्गे पुलबाट हाम फालेर नदीमा बेपत्ता भएकी छिन् अर्चना। हो दर्शकबिन, यसरी आफ्नो सोझो श्रीमानलाई फसाएर सारा धन सम्पत्ति आफ्नो नाममा बनाएर भाग्ने योजना बनाएकी अर्चना कान्छी र सागरको यो प्रुफ र प्रमाण ल्याएपछि आफ्नो सबै गल्तीहरू पर्दाफास भएपछि घरबाट भाग्नु बाहेक अरू कुनै विकल्प रहेको छैन। तसर्थ यतिखेर भने झोलङ्गे पुलबाट नदीमा हाम फालेर बेपत्ता भएकी छिन् अर्चना। तसर्थ बेपत्ता भएकी अर्चना फिर्ता आउलान् वा खोलामै बेपत्ता भएर हराउलान्, त्यो हेर्नको लागि भने पक्कै पनि हामीले अर्को नयाँ कान्छी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।